जिसने सजाया खुशियाँ हमारी, जिसने बसाया जहाँ। सबसे अच्छी, सबसे प्यारी मेरी साई।
संस्करण, यो छैटौँ संस्करण हामीले सुरुमा भनेको थियौँ, न्यू च्यालेन्ज न्यू सिजन भनेर भनेको थियौँ। न्यू सिजन न्यू च्यालेन्ज, आज पक्कै नै न्यू सिजन न्यू च्यालेन्जको रूपमा आज यो म्याच भइरहेको छ र यो अपार दर्शकको भिडले नै यो संस्करण सक्सेस भएको छ। अनि यो फुटबल ती दर्शकहरूका हुन् जसले फुटबललाई माया गरेर, जसले लामागाउँ वेलफेयर सोसाइटीको अर्गनाइजलाई मन पराएर आउनुभएको छ। यो सक्सेस म उहाँहरूलाई यो क्रेडिट दिन चाहन्छु।
अनि यो पल्टको सिजनको नि अलिकति अब जस्तो जस्तो प्रकारले टिमहरू तपाईँहरूले म्यानेजमेन्ट गर्नुभएको थियो, त्यो अब सुरुवातदेखिको म्यानेजमेन्ट कस्तो रह्यो, अलिकति त्यो पनि भनिदिनुहोस् न।
यो सिजन हामीले अघि नै भनेको छौँ कि न्यू सिजन न्यू च्यालेन्ज।
हजुर।
योपालि च्यालेन्जिङ थियो हाम्रो लागि कि छैटौँ संस्करण अझ स्तरीय गर्ने, बेस्ट भन्दा पनि बेस्ट टिमहरूलाई लिएर गर्ने र हामीले यसरी नै रोयल एफसीहरू पायौँ, झापा इलेभेनहरू पायौँ अनि यसरी थुप्रै उम्दा उम्दा खेलाडीहरूले आएर आफ्नो यहाँनिर खेल प्रदर्शन गरे। अनि यसमा हामी खुसी छौँ। आज जो विजय हुन्छ, विजय दललाई हामीले नगद 2 लाख रुपियाँ साथसाथै हामीले एउटा आकर्षक ट्रफी दिने हामीले अघि नै निधो गरेको छौँ। अनि जो आज पराजय हुन्छ उहाँलाई हामीले नगद 1 लाख रुपियाँ विथ ट्रफी अनि थर्ड र फोर्थ प्लेस जो सेमीमा हार्नुभएको छ यहाँहरूलाई पनि 10-10 थाउजन्ड दिने हामीले निर्णय गरेका छौँ।
सभी को 71वां रिपब्लिक डे के शुभकामनाएं देता हूं। साथ ही साथ लामागाउँ में जो लामागाउँ गोल्ड कप, जो लामागाउँ वेलफेयर सोसाइटी जो इसका ऑर्गेनाइज कर रहे हैं, उनको भी हार्दिक शुभकामनाएं देता हूं कि लगातार ये पांचवी साल एक सक्सेसफुली गोल्ड कप का आयोजन किया और इतने सारे भव्य आयोजन किया, इसके लिए मैं उनका बधाई देता हूं। आज के दिन जैसे कि पिछले सालों की तरह ये 26 जनवरी को ही रिपब्लिक डे के सेलिब्रेशन के तौर पे ये गोल्ड कप का फाइनल आयोजन किया जाता है, जो एक बहुत ही अच्छी बात है। साथ ही साथ ये मैं उनको हार्दिक शुभकामनाएं देता हूं और उम्मीद करता हूं कि आने वाले सालों में भी ऐसे ही उन लोग ये फुटबॉल का टूर्नामेंट का आयोजन करेंगे और इस साल के फाइनल के लिए उनके दोनों टीमों को शुभकामनाएं हमारी तरफ से कि जो भी जीते, लेकिन खेल खिलाड़ी भावनाओं के साथ होना चाहिए और जो भी जीते या जो भी हारे वो अच्छी तरह हो। और जो ये मतलब इस साल का जो फाइनल है और इसका जो समापन समारोह है, इसका सफलता के लिए मेरी तरफ से शुभकामनाएं देते हुए मैं अपना वक्तव्य समाप्त करता हूँ। धन्यवाद।
गरिदिने अनुरोध गर्दछु। कृपया प्लेयर्सलाई साइडमा वार्म अप गरिदिने अनुरोध गर्दछु।
आउनु भएको छ कि र कस्तो आयोजना तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ सर्वप्रथम सबै लामागाउँ हाम्रो सोसाइटीलाई, यो हाम्रो सोसाइटी सन्दीप भाइले र सन्दीप एक्सङले गर्नुभएको छ है।
हजुर
यो प्रोग्रामलाई चाहिँ लिएर चाहिँ मैले यस्तो लागेको छ कि आज एउटा वर्ल्डमा पनि, एउटा विश्वमा भन्दाखेरि अब हाम्रो एउटा गाउँ छरछिमेकीमा जति उहाँहरूले अर्गनाइजेसन गर्नुभएको छ, यस्तो प्रोग्राम चाहिँ आजसम्म मैले देखेको छुइनँ।
हजुर
म पनि धेरै देशहरू घुमेर आएँ है, र उहाँहरूको जति एफोर्ट छ, जति पनि उहाँहरूको एउटा युवाहरूलाई सुधार्ने, एउटा गेमलाई एउटा सुधार्ने उहाँहरूको एउटा जति पनि पहल छ, त्यसलाई चाहिँ मैले हार्दिक मनबाट, हृदयबाट कुनै पनि क्षेत्र नसोचेर त्यो कुरालाई चाहिँ मैले एकदमै राम्रो मान्छु है।
हजुर
यहाँनिर आज भनौँ भने आज लाखौँ मान्छे आएको छ है एउटा लामागाउँ जस्तो जग्गामा। पहिला हामीले सुन्थ्यौँ लामागाउँ भन्ने कुरो, अब एउटा कुनै पनि चिन्थेन मान्छेले, र भाइहरूले यस्तो खालको अर्गनाइजेसन गेम यस्तो गर्दाखेरि चाहिँ मलाई अति नै हर्षित छु म।
Hello check, hello hello.
र यस्तै नै अगाडि पनि यो सिजन 6 भयो 7 पनि गरोस्।
Lamagaun welfare सोसाइटीका मेम्बर्सलाई कटलेस लिएर चारैतिर फैलेर बसिदिने अनुरोध गर्दछौँ
यस्तो कुरोले चाहिँ अब तपाईँहरूले भयो, तपाईँ च्यानलहरूले पनि यहाँ कभर गर्नु भइरहेको छ है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो गाउँ बस्तीमा आएर पनि तपाईँहरूले कभर गरिरहेको भएको छ।
र चारैतिर फैलेर बसिदिने अनुरोध गर्दछौँ।
यस्तोमा चाहिँ मलाई लाग्छ कि अब यस्तो कुरोहरूलाई चाहिँ लिएर चाहिँ धेरै धेरै हामीले चाहिँ अब युवाहरूलाई चाहिँ एउटा सही बाटोमा जाने एउटा हामीले चाहिँ लाग्छ कि अब सही बाटोमा युवाहरू जान्छ है।
र हामी यो सेन्टरबाट आजको हौसी खेल खेलाउनेछौँ, तर तपाईँहरू सेन्टरदेखि अलिकति टाढो बसिदिने अनुरोध गर्दछौँ। सेन्टरदेखि अलिकति टाढै बसेर खेलिदिने अनुरोध गर्दछौँ।
हजुर। र विशेष नि तपाईँले राम्रो कुरा भन्नुहुँदैछ है,
र टिकट बिक्री भइरहेको छ,
हजुर,
के देख्नुभयो राम्रो त अलिकति तपाईँको हिसाबले चाहिँ?
एउटा ग्रुप यहाँ बिचमा आइदिने अनुरोध गर्दछौँ।
राम्रो भन्नाले यहाँको जो भिड छ नि,
हजुर
हौसी टिकट बिक्री गर्ने एक ग्रुप यो बिचमा आइदिने अनुरोध गर्दछौँ।
जो यहाँको भिड छ, युवा, बुढो र नानीहरू सबै लामागाउँ जानुपर्छ, लामागाउँ जानुपर्छ। कसले अर्गनाइज गर्छ? यहाँको हाम्रो सोसाइटीले है, लामागाउँ सोसाइटीले गर्नुभएको छ।
सबै मेम्बर्सलाई कटलेस लिइदिने अनुरोध गर्दछु।
यस्तो पहिला हामीले हुन्थेन। म सानोबाट बसेको यो जग्गामा सानोबाट बसेको र लामागाउँ जाँदा सबै मान्छे पहिला अब कति त्रास हुन्थ्यो होला, तर आजको त्यो परिस्थिति मलाई देख्दाखेरि मलाई लाग्छ सन्दीप भाइहरूले, सन्दीप एक्सो भाइहरूले, सन्दीप लिम्बू भाइहरूले उहाँहरूले यति मिठो गरेको छ, मैले पनि उनीहरूको अनुकरण गर्दै जाँदैछु यो कुरो है।
दिगे दाजु, कटलेस पठाउनुहोस् त यहाँ। सबैले कटलेस चेक गर्नुहोस् एकपल्ट। कटलेस चेक गरिदिनुहोस् एकपल्ट।
उहाँहरूलाई म सहयोग कति दिनु, त्यो सहयोग दिनुको लागि भने चाहिँ म सहयोग पूर्ण रूपले मेरो सहयोग छ।
एकपल्ट चेक गरौँ कटलेस।
जति यति मान्छेहरू थुप्रिएको छ है, र मलाई त लाग्छ म रुनु पनि लाग्छ, यस्तो राम्रो हाम्रो गाउँ बस्तीमा तपाईँ पनि दार्जिलिङबाट आइपुग्नु भयो है, र किन कारणले आइपुग्नु भयो भन्ने कुरो चाहिँ मलाई पनि एउटा क्या अब मिठो एउटा भावना, हामी एउटा गोर्खाको हाम्रो एउटा एकता है, कति राम्रो भावना, सबै बन्दोबस्ती छ, सबै हेर्नुहोस् त अब यहाँनिर हो,
हौसी हौसी हौसी। आजको हौसी हामी कटलेस अनि वकी टकीको सहायतामा यहाँहरूको तपाईँहरूले जब यस भन्नुहुन्छ, हामी वकी टकी अनि
हजुर
यस्तो खालको अवस्था।
कटलेसको सहायताद्वारा यहाँलाई हामी सहयोग गर्दैछौँ।
म धेरै धेरै धन्यवाद दिन्छु लामागाउँ सोसाइटीलाई हो, र तपाईँहरूलाई पनि धन्यवाद जो तपाईँले यहाँ आएर कभर गरिदिनु हुँदैछ।
सबैले कटलेस एकपल्ट चेक गर्नु त।
तपाईँले कुना कुनामा गएर गर्नुहुन्छ, राजनीतिक मात्रै होइन, हाम्रो एउटा सोसियल वर्कलाई पनि तपाईँले गर्नुहुँदैछ। विशेष रूपले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु हो, र तपाईँले यहाँ आइदिनु भएको छ र सन्दीप भाइहरूको हामी सबैले गर्दैछौँ र यो चाहिँ एकदमै राम्रो, तपाईँहरूलाई चाहिँ एकदमै नमस्कार गरेर म।
हवस् हुन्छ।
खासै चाहिँ यो हाम्रो लामागाउँ जुन चाहिँ गोल्ड कप छ है, यो यति साह्रो स्तरीय हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ र यो यति साह्रो स्तरीय भएर गयो।
हजुर हजुर।
यहाँनिर प्रायः जस्तो है जुन चाहिँ रिपुटेड क्लब यहाँहरू मात्रै आएर हामीसँग सम्पर्क राख्ने, जोइन गर्ने यस्तो हामीले भइरहेको छ र यसमा हामी लोकल टिमले अलिकति इन्ट्रेस्ट नदेखाउँदाखेरि हामीलाई दुःख पनि रहिआएको छ। र तपाईँहरूलाई हामी बाचा गर्छौँ आउँदो सिजन 7 यानि कि संस्करण सातौँमा हामी अवश्य पनि यहाँको लोकल टिमहरूलाई पनि हामी जग्गा दिनेछौँ, जग्गा दिने त के हामी दिइरहेका छौँ र उहाँहरूलाई हामी यहाँबाट चाहिँ विशेष अर्को सिजनको निम्ति अनुरोध गर्न चाहन्छौँ।
र यो अहिलेको फाइनल खेला नि, फाइनल खेला बेलामा अलिकति भनिदिनुहोस् न अन्तमा।
र आजको यो लामागाउँ गोल्ड कपको फाइनल खेल अहिले तरुण खेलकुद सङ्घ दार्जिलिङ बनाम प्लेइङ सेभेन पशुपति माझ भइरहेको छ र हाफ टाइमको निकै टाइम गइसकेको छ। हाफ टाइम भएपछि पनि र यहाँनिर के भएको छ भने अहिलेसम्म तरुण खेलकुद सङ्घले एक गोल गर्नमा सक्षम बनेको छ भनेपछि प्लेइङ सेभेन अझै पनि गोलको खोजीमा खेलिरहेको छ।
र अनि अन्तमा गएर है जुन चाहिँ अब यो अहिलेको यो विजेता अथवा उपविजेता राशि र अन्य राशिहरू कस्तो प्रकारको छ त्यो अलिकति भनिदिनुहुन्छ।
यो लामागाउँ गोल्ड कप सिजन 6 को विशेष राशि भन्दाखेरि विजयी दललाई हामी नगद राशि 2 लाख सहित सुन्दर ट्रफी प्रदान गर्न गइरहेका छौँ। यस्तै प्रकारले पराजय दललाई नगद राशि 1 लाख रुपियाँ अनि जो पनि सिजन अथवा सरी सेमी फाइनलमा पराजय भएका दुईवटा टिमलाई हामीले 10-10 हजार रुपियाँ दिने घोषणा गरेका छौँ। अनि यस्तै प्रकारले best team, best goalkeeper, best player यहाँहरूलाई पनि हामीले नगद राशि राखेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म विशेष यहाँनिर मिडिया पार्टनर है, अनि यस्तै प्रकारले टाढो टाढोबाट आएर हाम्रो यो खेल अथवा गोल्ड कपलाई हेरिदिने महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको सहयोग बिना हामी साँच्चै नै सफल अवश्य हुने थिएनौँ र आज हामी सफल हुनुको कारण मुख्य श्रेय अथवा क्रेडिट तपाईँहरूलाई जान्दछ र आउँदो सालहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै सहयोग अथवा सुझाव दिइरहनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
यहाँलाई जानकारी गराउन चाहन्छु, यो म्याच 35 35 मिनटको हुन्छ।
ल।
प्लेयर बेन्चमा टिम म्यानेजर अनि सब्स्टिट्युट बाहेक अन्य महानुभावहरूलाई नबसिदिने अनुरोध गर्दछु। दर्शकवृन्द अनुरोध गर्दछौँ। कुनै प्रकारको घटना घटे सञ्चालन समिति जिम्मेवारी हुनेछैन।
बाबालाई स्टेजमा राख्दैछु कि स्टेजबाट आउनु। स्टेजबाट।
यो स्टेजको राइट साइडमा खुल्ला ठाउँ रहेको जानकारी गराउँदछौँ। भर्खरै मात्र आउनुहुने महानुभावहरूलाई स्टेजको राइट साइडमा ठाउँ रहेको हामी जानकारी गर्न चाहन्छौँ।
दर्शकवृन्दलाई जानकारी, पहेँलो जर्सीमा, येलो जर्सीमा तरुण खेलकुद सङ्घ दार्जिलिङ अनि रेड जर्सीमा प्लेइङ 7 पशुपति नेपाल। कुनै गोल भएको छैन अहिलेसम्म। प्रकट गरिदिने अनुरोध गर्दछु। र प्रिय दर्शकवृन्द, सदा झैँ म यहाँबाट तरुण खेलकुद सङ्घ दार्जिलिङका खेलाडीको नाम पढेर सुनाउन गएको। Albert Tirkey, jersey number 1, Ila 2, Francho 5, Jhaja 9, Ganesh Limbu 10, Raj Raut jersey number 7, Wakchuk Tamang 11, Namos jersey number 4, Biren Pradhan. यस्तै प्रकारले प्लेइङ 7 फिकल नेपाल, पशुपति नेपालका खेलाडीको नाम यस प्रकार रहेको छ। विनोद छेत्री गोलरक्षक हुनुहुन्छ, भवेश राई जर्सी नम्बर 5, नवराज राई जर्सी नम्बर 4, राम तामाङ जर्सी नम्बर 6, पूजन मगर जर्सी नम्बर 9, निश्चल राई जर्सी नम्बर 10, सर्जन राई। र यहाँहरू दुवै दललाई हामी शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ। र आज हामी रिजल्ट पाउनेछौँ अथवा च्याम्पियन टिम पाउनेछौँ। लामागाउँ गोल्डकप सिजन 6 2020 को च्याम्पियन टिम गेस।
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा, द्राविड़ उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे,
Nani and Babu.
हामीले अनुरोध गर्दछु। र दर्शकवृन्द, लामागाउँ गोल्ड कप सिजन 6 को यो अन्तिम फाइनल खेल कसको झोलीमा पर्ला? दार्जिलिङ। र एक प्रकारले हामी भन्न सक्छौँ, आजको खेल नेपाल बनाम भारत देश हामी भन्न सक्छौँ। र आज हामी आशा गर्दछौँ यो म्याच साँच्चै नै फाइनल म्याच हुनेछ। र यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, आजको हौसी खेल हाफ टाइममा यानि कि म्याचको अन्तरालमा यहाँहरूलाई हामी मनोरञ्जन दिलाउनेछौँ।
मञ्चमा आसीन भूतपूर्व जेसीओ श्रीमान बीबी लिम्बुज्यू, मञ्चमा आसीन भूतपूर्व एसएम श्रीमान पीबी लिम्बुज्यू, यस खेल मैदानलाई दान स्वरूप प्रदान गर्नुहुने पीबी लिम्बुज्यू, भरत लिम्बुज्यू, लामागाउँ गोल्ड कप सिजन 6लाई सफल पार्न आर्थिक सहयोग दिनुहुने युबी लिम्बुज्यू, बेस्ट टिम प्रदान गर्नुहुने भुवन साथी, साथै सामाजिक कार्यकर्ता वरिष्ठ नागरिक श्रीमान कमल लक्समज्यू अनि मञ्चमा आसीन उपस्थित यहाँहरू सबैलाई सम्बोधनमा राख्दै लामागाउँ वेलफेयर सोसाइटीको तर्फबाट प्रेसिडेन्टको हैसियतमा आजको यस ग्रान्ड फिनालेलाई सक्सेस पार्न आउनुहुने सम्पूर्ण दर्शक महानुभाव र यहाँहरू सबैलाई 71औं गणतन्त्र दिवसको मङ्गलमय शुभकामना टक्राउँदछु। विशेष लामागाउँ वेलफेयर सोसाइटी एउटा अराजनैतिक सङ्गठन, यसको स्थापना कालदेखि रहेको छ भने जबसम्म यसको अस्तित्व रहन्छ तबसम्म यो सोसाइटी नन पोलिटिकल अर्गनाइजेसनको रूपमा खडा हुनेछ। आजको कार्यक्रमसम्म आइपुग्दा वेलफेयर सोसाइटीका साथीहरूले साथै अन्य सेवक सङ्गठन जस्ता सङ्घ संस्था थुप्रै एसएसजीहरूसँग मिलेर आफ्नो फुटबल म्याच हेर्ने इच्छा हुँदाहुँदै पनि यहाँहरूले सेक्रिफाइस गर्नुभएको कारणले गर्दा आजको कार्यक्रम सफल हुन लागिरहेको छ। म यस समय सोसाइटीका सम्पूर्ण साथीहरू यहाँहरू सबैलाई प्रेसिडेन्टको हैसियतमा धन्यवाद दिँदै सोसाइटीले फुटबल अर्गनाइज हामीले गर्नुको प्रमुख कारणहरूमध्ये एक दुईवटा यहाँहरूलाई बताउन चाहन्छु। हामीले विगत 5 सिजनमा जति पनि फुटबलबाट मुनाफा गरेका थियौँ, त्यस फुटबलबाट मुनाफा भएको हामीले एकजना वृद्धको घर बनाउन सफल बनेका छौँ। अब हामी यति भन्छौँ तपाईँहरूलाई, यो सोसाइटी सम्पूर्ण लामागाउँ गोल्ड कपलाई सफल पार्न आउनुहुने महानुभाव यहाँहरू तपाईँहरूको यो सोसाइटी हो। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र नै तपाईँ हामी आज मिलेर यो सोसाइटीले गरेको कार्यक्रमलाई सफल पार्न लागिरहेको छौँ। यहाँहरू सबैलाई एकचोटि पूर्ण धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहाँहरूले पूर्ण रूपमा मनोरञ्जन लिनुहोस्, साथसाथै यहाँ खेलको मध्यभागमा राखिएको खेलको पनि आनन्द लिनुहोस् अनि यो नयाँ सालको मङ्गलमय शुभकामना दिँदै आउँदो सालहरूमा पनि लामागाउँ वेलफेयर सोसाइटीले 24वटा टिमलाई घटाएर हामीले बेस्ट 16 खेलाउने हामीले एउटा निदो गरेका छौँ र आउँदो सालदेखि हामी टप 16लाई जग्गा दिनेछौँ र त्यस दिनदेखि आउँदो सालहरूमा दिनमा हामी एउटा म्याचको रूपमा तपाईँहरूलाई उच्च स्तरीय खेलहरूको प्रदर्शन गर्ने हामीले जमर्को कसेका छौँ। तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ। यसै कारण यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमलाई केही क्षणपछि हामी शुभ आरम्भ गर्ने यहाँलाई बताउँदै मेरो भनाइलाई यही शेष गर्न चाहन्छु। जय हिन्द, धन्यवाद।
रुबेन लिम्बुज्यूलाई हामी सुम्पनेछौँ र उहाँलाई हामी यो आज या भोलि उहाँलाई पठाउनेछौँ। र भुवन नेम्बाङज्यूलाई यो बेस्ट टिमको ट्रफी कालिम्पोङ एपेक्स एफसीलाई प्रदान गरिदिनु हुन पनि म नम्र निवेदन गर्दछु। Best team goes to Kalimpong Apex FC Lamagaun Gold Cup Season 6. Playing 7 Pashupati नेपालका प्लेयर्सहरूलाई मेडल प्रदान भइरहेको छ। र युबी लिम्बू दार्जिलिङ निवासी तपाईँ हुनुहुन्छ भने कृपया ग्राउन्डमा छिटो गरेर आइदिने अनुरोध गर्दछु। कृपया ताली बजाइदिने अनुरोध गर्दछु यहाँ उपस्थित महानुभावहरूलाई। र फाइनलसम्म पुग्नु मामुलीको कुरो होइन, उहाँहरूले मेहनत गरेर फाइनलसम्म पुग्नु भएको छ। यहाँ यसै कारण यहाँहरूलाई एकपल्ट ताली बजाइदिने अनुरोध गर्दछु। मेडल प्रदान गरिसकेपछि र चेक थोरै नगद राशि 1 लाख रुपियाँ यहाँलाई प्रदान भइरहेको छ। र हाम्रो लामागाउँ वेलफेयर सोसाइटीका एक्जिक्युटिभ मेम्बर हाम्रो भूतपूर्व जेसिओ साहबको बाहुलीबाट यो नगद राशि प्रदान भइरहेको छ। र अब हामी यहाँनिर उहाँलाई यो सुन्दर अनि आकर्षक ट्रफी प्रदान गर्न लागिरहेका छौँ। र यो ट्रफी हामी यहाँनिर प्रदान भइरहेको छ लामागाउँ गोल्डकप सिजन 6 का runner up team Playing 7 Pashupati Nepal दिन चाहन्छौँ। लामागाउँ गोल्डकप सिजन 6 मा च्याम्पियन बन्न पुगिसकेका टिम तरुण खेलकुद सङ्घ दार्जिलिङ। अब रहल मेडल लामागाउँ वेलफेयर सोसाइटीका एक्जिक्युटिभ मेम्बर रबिन प्रधानज्यूको बाहुलीबाट हामी दिन चाहन्छौँ। र सुरज बेन्दुवाज्यू तपाईँ जहाँ पनि हुन्छ तपाईँ पनि अघि आइदिनु। अनि हाम्रो सोसाइटी गेल्जेन शेर्पाज्यू, यसरी नै गान्धी लिम्बू यहाँहरूको बाहुलीबाट हामी आजको यो विनर अथवा च्याम्पियन बनिसकेका टिम अथवा प्लेयर्सलाई यो हामी मेडल प्रदान गरिरहेका छौँ। र योगेश लिम्बू तपाईँ जहाँ पनि हुनुहुन्छ, योगेश लिम्बू तपाईँलाई पनि अघि आइदिने अनुरोध गर्दछु। टिकेके सुरज बेन्दुवाज्यूको बाहुलीबाट नगद राशि 2 लाख रुपियाँको चेक प्रदान भइरहेको छ। कृपया नगद राशि 2 लाख रुपियाँ यहाँनिर लामागाउँ वेलफेयर सोसाइटी प्रेसिडेन्ट अनि एक्जिक्युटिभ मेम्बर्सबाट यो ट्रफी प्रदान भइरहेको छ।
विशेष तपाईँहरू च्याम्पियन भइराख्नु भएको छ अघि, कस्तो फिलिङ्स भइरहेको छ?
एकदमै गर्वित फिल भइरहेछ र साथसाथै लामागाउँ वेलफेयर सोसाइटीलाई हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले यति साह्रो उत्कृष्ट टुर्नामेन्ट राखिदिनु भयो र उहाँहरूले हामीलाई बोलाउनु दिन चाहन्छौँ उहाँहरूलाई।
हुन्छ, धन्यवाद।
प्रकट गरिदिने अनुरोध गर्दछु। र प्रिय दर्शकवृन्द, सदा चाहिँ म यहाँबाट तरुण खेलकुद सङ्घ दार्जिलिङका खेलाडीको नाम पढेर सुनाउन गएको। Albert Tirkey jersey number 1, Ila 2, Francho 5, Jhaja 9, Ganesh Limbu 10, Raj Raut jersey number 7, Wakchuk Tamang 11, Namoj jersey number 4, Biren Pradhan. यस्तै प्रकारले प्लेइङ 7 फिकल नेपाल पशुपति नेपालका खेलाडीको नाम यस प्रकार रहेको छ। विनोद छेत्री गोलरक्षक हुनुहुन्छ, Bhavesh Rai jersey number 5, Nauraj Rai jersey number 4, Ram Tamang jersey number 6, Pujan Magar jersey number 9, Nischal Rai jersey number 10, Surjan Rai. र यहाँहरू दुवै दललाई हामी शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ। र आज हामी रिजल्ट पाउनेछौँ अथवा च्याम्पियन टिम पाउनेछौँ। लामागाउँ गोल्डकप सिजन 6 2020 को च्याम्पियन टिम गेस।
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा, द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा, तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
Nani and Babu. Thank you. र हामी अनुरोध गर्दछु। र दर्शकवृन्द, लामागाउँ गोल्डकप सिजन 6 को यो अन्तिम फाइनल खेल कसको झोलीमा पर्ला? दार्जिलिङ। र आजको खेल नेपाल बनाम भारत देश हामी भन्न सक्छौँ र आज हामी आशा गर्दछौँ यो म्याच साँच्चै नै फाइनल म्याच हुनेछ। र यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, आजको हौसी खेल हाफ टाइममा यानि कि म्याचको अन्तरालमा यहाँहरूलाई हामी मनोरञ्जन दिलाउनेछौँ।